व्यवसायिक बन्ने कसरत गरिरहेको नेपाली फुटबलमा फ्रेन्डस् क्लबको 50 वर्षको योगदान छ। वर्षौंदेखि खेलाडी उत्पादन र नयाँलाई एक्सपोजर दिइरहेको फ्रेन्डस् क्लब यतिबेला फागुनको तेस्रो साताबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको तयारीमा छ। विगत 3 सिजन रेलिगेसनबाट जोगिनमै सङ्घर्ष गरेको फ्रेन्ड्सले यो पटक भने मध्य स्तरमा उक्लने लक्ष्य राखेको छ।
2029 सालमा ललितपुरको कपुन्डोलमा स्थापना भएको फ्रेन्डस् क्लब अहिले 50 वर्षमा टेकेको छ। कपुन्डोलको एउटा कुनामा स्थापना भएको यो क्लब सुरुमा व्यावसायिक फुटबल टिम नभई एउटा बाल शिक्षाका लागि काम गर्ने समूह थियो। अहिले शहीद स्मारक ए डिभिजन लिग क्लबका रूपमा स्थापित छ। तर आफ्नै अभ्यास मैदान नहुँदा खेलाडीले पुल्चोक इन्जिनियरिङ कलेजको धुलाम्मे मैदानमा प्रशिक्षण थालेका छन्। एक वर्षपछि सुरु हुन लागेको लिगका लागि फ्रेन्ड्सले 2 सातादेखि अभ्यास गरिरहेको छ।
अब नर्मल्ली नेपालमा अलिकति ग्राउन्डको अभाव छ, अनि इन्जुरी हुने भनेको हामी चाहिँ ग्राउन्डले हो क्या, अरू केहीले पनि होइन। किनभने अहिले एटलिस्ट केटाहरू अलिक प्रोफेसनल भइसकेको छ, स्पेसल्ली अल the players होइन, एकदम प्रोफेसनल छ। उनीहरूले कसरी डाइट गर्नुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ सबैलाई थाहा छ। तर जस्ट because of ground होइन, उयो अब एकदमै गाह्रो हुन्छ क्या, ग्राउन्डले गर्दा हामीलाई चाहिँ धेरै इन्जुरी हुने चान्सेस बढी भइरहेको हुन्छ।
विगतका 3 सिजनदेखि रेलिगेसनबाट बच्न सङ्घर्ष गरिरहेको फ्रेन्डस् क्लबले 2078 सालको लिग अन्तिम समयतिर रेलिगेसन जोनभन्दा 3 अङ्क मात्रै माथि रहेर टुङ्गिआएको थियो। यसपटक क्लबले मिड टेबल लक्ष्य राखेको छ। 3 सिजनदेखि फ्रेन्ड्सको प्रमुख खेलाडीको रूपमा रहेका असीम भूषालसँगै प्रकाश बुढाथोकी, श्याम मगर, सञ्जोग महर्जन, एरोन थापा र प्रेम भण्डारी निरन्तर छन्। अमित तामाङ, उत्तम राई, डोना थापा लगायत 20 भन्दा बढी खेलाडी अनुबन्ध गरिएको छ। युवा र अनुभवी खेलाडीलाई टिममा समावेश गरिएको छ। यो क्लबबाट 2058-59मा बुढासुबा लगायतका टुर्नामेन्ट खेलेका उजन श्रेष्ठले बागडोर सम्हाल्न पुगेका छन्।
टार्गेट भनेको हाम्रो अहिलेलाई हामी धेरै ठुलो टार्गेट राख्दैनौँ होइन, टप 8 हामीले टार्गेट होइन अहिलेलाई। अब त्यो गेम भनेको यस्तो हुन्छ, अहिले तपाईँलाई सबै क्लबको कन्डिसन तपाईँलाई थाहा नै छ होइन। अब यङ प्लेयरहरू छ, अब नयाँ टिम छ होइन, अब नयाँ टिम छ, जोस जाँगर छ, खेल्दै जाउँ हेर्दै जाउँ होइन। अहिलेसम्म ठुलै टार्गेट चाहिँ नराखौँ होइन, च्याम्पियनै बन्ने टार्गेट नराखौँ। खेल्दै गएपछि रिजल्ट आउँदै गएपछि त्यो चिज भनेको अगाडि बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
जस्तो अन्य क्लबहरूको कन्डिसन।
त्यो पक्कै पनि अब आफ्नो टिम हारिराख्दाखेरि र दर्शकबिन अब जति फ्रेन्ड्स क्लबको दर्शक हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि नराम्रो लागेको छ होइन। अब त्यो 3 सिजन रिलेगेसन ब्याटलमा आफ्नो टिम रिलेगेसन ब्याटलमा हामी प्लेयरहरूलाई पनि एउटा नराम्रो क्षण थियो त्यो। र यो सिजन चाहिँ अब हामी दर्शकहरूलाई देखि खुसी दिएर क्लबको मेम्बर स्टाफहरू सबैलाई र आफ्नै व्यक्तिगत टिममा भएको मेम्बरहरूले पनि आफ्नो लागि पनि राम्रो गर्ने अपेक्षा लिएर सबैजना तयारीमा जुटिरहनु भएको छ।
क्लबले यसै वर्ष शीर्ष डिभिजनमा उक्लिएको खुमलटारसँग खेल्दै नयाँ सिजन सुरु गर्नेछ। यो खेल फागुन 29 गते दशरथ रङ्गशालामा हुनेछ। तयारीको पर्याप्त समय नपाएको यो क्लबलाई हेटौडामा जारी मोफसल टुर्नामेन्टमा टिमको स्तर मापनको अवसर मिलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ किशन भण्डारी, काठमाडौँ।